सरकारको एक वर्षको जुन समय सकियो, अपेक्षाकृत सरकारले काम गर्न सकेको छैन भन्ने हाम्रो निष्कर्ष छ। र अब यो सरकारको तत्काल विकल्प पनि छैन र सरकारले आगामी दिनमा आफ्नो काममा सुधार गरेर जान्छ भन्ने आशा गर्छु। नम्बर दिनु पर्यो भने त अहिलेको काम हेऱ्यो भने त शून्य।
जनताको भावना अनुसारको त काम अझै बाँकी नै छ। जनताले तुरन्त तत्काल आफ्नो कामहरू खोजिरहेको छ, समृद्धि विकास खोजेको छ भने सरकारको एउटा काम चाहिँ एउटा फेरि यो कानुन बनाउने कामले गर्दा पनि अलिकति बाधा अडचन भएको छ। त्यसले गर्दाखेरि मलाई लाग्छ जनताको चाहना अनुसार अझै यसले पुरा गर्न बाँकी छ।
जनताको पक्षमा गरिने कामकाजहरू थुप्रै भएका छन्, राम्रा कामहरूलाई प्रचारमा ल्याउन सकेका छैनन् र अलिकति तपाईँको विगतका समस्याहरूलाई नै केन्द्रित गरेर विगतका समस्या अहिलेको सरकारलाई जोड्ने गरिरहेको छ। यसो जोडिनु हुँदैन र अहिलेको सरकारले गर्नुपर्ने जति गर्यो त भन्दा त्यसो पनि भएको छैन। मार्क्स दिँदा त अलिकति अब तपाईँको त्यसको सबै हेर्नुपर्छ, पक्ष हेर्नुपर्छ। यो चाहिँ पास नै छ सरकार।
दुई तिहाईको सरकार को काम कारबाहीप्रति जनताले जुन अपेक्षाहरू गरेको थिए ती अपेक्षा अनुरूप कामहरू हुन सकेन। यो सरकारले नै महँगी मूल्य वृद्धि गर्यो, हत्या हिंसा बढ्यो मुलुकमा। जति जनताले अपेक्षा गरे अनुरूपको चाहिँ नि यो सरकारले चाहिँ नि काम गर्न सकेन। सरकार चाहिँ उखान टुक्कामै चाहिँ नि अड्किरह्यो र उखान टुक्कामै चाहिँ नि सरकारले चाहिँ नि समय बितायो।
मार्क्स भनेर मार्क्सै दिने भन्ने त के हुन्छ हैन, त्यसरी मार्क्स त म दिन चाहन्न। तर जति हुनुपर्ने हो अझै पनि अब विकासका कुराहरू जो जनताले सोचेको छ नि, जुन सोच छ जनताहरूको, त्यो सोच अनुसार काम अझै हुन सकेको छैन। तर फेरि पनि सरकार चाहिँ पुरै निराशा ढङ्गले कामै नगरेको स्थितिमा चाहिँ छैन।